सरपञ्चका सदस्य श्री शिवबहादुर गुरुङज्यू, त्यसै गरी केन्द्रीय सदस्य, त्यसै गरी हाम्रो यस प्रान्तका सदस्य महोदय, त्यसै गरी सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरू र हाम्रो नगर सभाबाट पाल्नुभएका सम्पूर्ण नगर सदस्य साथीहरूलाई आज हाम्रो यो 32औं मूलबासी दिवसको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण मङ्गोल मैले भनिएर उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण मूलबासी योद्धाहरूलाई म बुटोल उपनगर महापालिकाको नगर अध्यक्षको हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी शुभकामना चाहन्छु। जय मङ्गोल।
जय मङ्गोल।
विशेष त आज हामीले हाम्रो मूलबासी दिवस मनाउन गइरहेका छौँ। मलाई लाग्छ सम्पूर्ण देशभित्र तह तबकाहरूमा हामीले मूलबासी दिवसहरू मनाइरहेका छौँ। यसमा हामी धेरै नै गौरवान्वित महसुस गरेका छौँ र यस्तै गरी हामीले निरन्तरता लागेर हामीले आफ्नो मूलबासी दिवस मनैबाट आत्माबाट सधैँ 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 मनाउने गर्नुपर्छ भन्ने कुरा पनि मलाई लाग्छ। र साम्राज्यवादी शक्ति र सामन्तीवादी शक्तिहरूले हामीलाई दुई धारमा विभाजन गरी हामीलाई अझ पनि फुटाउने जमर्को गरिरहेका छन्। कसैले आदिवासीको नाममा यो देशमा आदिवासी दिवस भनेर मनाउने बाध्यता हामीलाई तुल्याएका छन् भने हामी सिङ्गो मूलवासी अब कहीँ कतै नसोधिकन हामी मूलवासीको जडानमा उभिएर हामी मूलवासी दिवस निरन्तरता लागिरहनुपर्छ, मान्नुपर्छ भन्ने कुरालाई प्राथमिकता दिँदै र निरन्तरता हामीले मूलवासी दिवस मनाउनुपर्छ। र यो कसैले को कुरा सुनेर हामी फुट्नु हुँदैन भन्ने कुरा तपाईँहरूमा राख्न चाहन्छु। र विशेषतः मैले सानो यो मूलवासी दिवस मनाइरहेको सन्दर्भमा कुरा मैले जोड्न गइरहेको छु। वास्तवमा हाम्रो महान नारी मूलवासीका योद्धा महान नारी जो उहाँ हुनुहुन्थ्यो गोटेमाला कि रेगोबर्ता मेन्चु भन्ने महा हाम्रो नारी उहाँ हुनुहुन्थ्यो। मानव विषयलाई यो मानवहरूमा मूलवासीहरूको विषयमा कहिले कुरा उठाएन, किन भन्ने किसिममा उहाँले जहिले पनि सामाजिक क्षेत्रमा किताबहरू लेखेर संसारलाई जसरी उहाँले झकझगाउनु भयो, झकझगाइरहनु भयो, उहाँ हुनुहुन्थ्यो गोटेमालाका योद्धा। उहाँ गोटेमालाको योद्धा नभइकन हामी सम्पूर्ण मूलवासीको योद्धा पक्कै उहाँ हुनुहुन्छ भन्ने कुरा आज हाम्रो सामु जगजाहेरै छ। विशेषतः संयुक्त राष्ट्रमा यी कुराहरू उठिरहँदा यो मूलवासीको हक अधिकार के हो भन्ने कुरामा कुराहरू उठिरहँदा उठ्दा उठ्दै उठ्दा उठ्दै उठाउँदै गर्दै गर्दा गर्दै गर्दा उहाँले 1992 उहाँले नोबेल पुरस्कार ग्रहण गर्नुभयो र त्यसपछि मात्र मूलवासीहरू यो उपनिवेशवादीहरूले मूलवासीहरूलाई चिन्न प्रयत्न गरे र गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा उहाँको निरन्तरता लडाइँले 1993मा संयुक्त राष्ट्रसङ्घको महाअधिवेशन जुन अस्ट्रेलियामा भेना भन्ने ठाउँमा भएको थियो, त्यो भेना भन्ने ठाउँको जुन संयुक्त राष्ट्रसङ्घको अधिवेशनबाट मूलवासीहरूको एजेन्डा त्यहाँ पारित भयो र मूलवासीहरूको एजेन्डा संसारैभरि छरेर बस्नुभएका मूलवासीहरूको एजेन्डा गहिरो रूपमा, तीक्ष्ण रूपमा त्यहाँ प्रकाश हुँदै गयो। हुँदै जाँदा हुँदै जाँदा तपाईँको 1994 आजको दिन अगस्त 9 तारिकको दिन संयुक्त राष्ट्रसङ्घले तपाईँहरू विश्वभरि छरिरहनुभएका मूलवासीहरूले तपाईँहरूको आफ्नो देश स्वतन्त्र रूपले मान्न पाउनुपर्छ र मान्ने हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अधिकार दिन्छौँ भनेर यसरी 1994 अगस्त 9 तारिकको दिनदेखि हामीले निरन्तरता मूलवासी दिवसहरू मनाउँदै आइरहेको कुरा तपाईँहरूमाझ म राख्दै गर्न चाहन्छु। र अब हामीले यो मूलवासी दिवसलाई घर घर, टोल टोल, हर क्षेत्रबाट, नगरबाट जमघट भएर आफू खुसी, किनकि हाम्रो मूलवासीको अधिकार सुनिश्चित गर्नु छ। हामीलाई प्रतिक्रियावादी शक्तिहरूले, उपनिवेशवादी शक्तिहरूले कसरी चियामा परेको माखा जस्तो मिल्काएर फालेको छ भन्ने कुरा सबैले अनुसरण गर्नु जरुरी छ भन्न चाहेँ। भन्दै अब सबैको पाबन्दी छ, यहाँ वक्ताहरू पनि धेरै हुनुहुन्छ र उहाँलाई पनि केही कुरा राख्ने जमर्को होला भन्दै मैले आजको मूलवासी दिवसको विषयमा सानो एउटा कुरा राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मगर!